सो वाट्सअप गाइज, सबैजनालाई छोले नमस्ते एन्ड शुभ बिहानी। अनि सबैजनालाई स्वागत छ फेरि पनि ब्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, आरामै छौँ। हाम्रो एउटा मान्छे चाहिँ, हाम्रो एउटा एनिमल चाहिँ के गर्छ, त्यसले डिस्टर्ब गर्छ, यहाँ यहाँ गरेछ लोकल डोजर चाहिँ। उसले चाहिँ अब भोक लाग्यो होला, त्यही भएर मान्छे आएको बित्तिकै सबै खाना खोज्छ कि। हेर्ने कस्तो भागिदिएको लखटेको खेलेको यिनीहरू। ओए तँलाई तारी हो कि तारे हो, केटा हो केटी हो त? भिलेज लाइफ, भिलेज लाइफकै गाउँघरमा टुट्दैन कि यस्ता चार खुट्टे र दुई खुट्टे चाहिँ कहिले छुट्दैन हाम्रो घर। तर गाइज चाहिँ एउटा कुरा यस्तो नोटिस गर्नु न यो हेरेर कि भन्दाखेरि सिधै मै भन्छु है, हरेक चिजको चाहिँ एक दिन हरेकको के अरे हरेक चिज यो चम्किनलाई के आफ्नो उस गर्नलाई पनि टाइमिङ आउनु पर्दो रहेछ जस्तो लाग्यो मलाई। हेर्नु त, अनि उनीहरूको सिजनमा हेर्नु न यस्तो बवाल थियो कि मैले यहाँ फोटो यहाँ यो गुर्दौली फुल होइन, हेर्नु त कस्तो भइसक्यो कि। कुनै बेला उसको टाइमिङमा यस्तो बवाल थियो कि, यस्तो बवाल थियो। हेर्नु म यहाँ फोटो राखिदिन्छु होइन, यस्तो थियो कि, यस्तो बवाल थियो कि यहाँ यस्तो झकमक्क थियो कि, यस्तो दामी थियो। अहिले हेर्नु न त्यही हो नि है, हरेक चिज हरेक समय त्यो हरेक चाहिँ टाइम आउनुपर्छ, तर आफू चाहिँ के हुनुपर्छ, बाँचिराख्नुपर्छ है, साथ चाहिँ छोड्नु हुँदैन। फुल मात्रै फक्रेर झरेको, जरा चाहिँ केही छैन है, तल चाहिँ ए जरामा चाहिँ केही बसेन है, हरियो हरियो निस्किँदैछ, अर्को अर्को उसको लागि निस्किँदैछ। त्यही भएर हिम्मत नहार्नुहोस्, मेहनत गर्नुहोस्, एक न एक दिन तपाईँको पनि यो फुलको जस्तै समयमा चम्किने पालो आउँछ, चम्किने टाइम आउँछ सबैजनाको। मेरो नि, मैले पनि मेहनत गर्दैछु, बिस्तारै बिस्तारै भएको कुराहरू सेयर गर्दैछु, भिडियो बनाउँदैछु नि त, कसो नचम्किला मेरो नि एक दिन होइन। लाज लाग्यो मलाई यो। ल त्यही हो, आज चाहिँ हामी एकछिन यसो जान्छौँ गोठतिर, के कस्तो छ देखाउँछु। अब हाम्रो गाउँघरको घरै यो यहाँ छ कुखुरी, कुखुरी, कुखुरी। त्यो भाले चाहिँ खतरा छ कि आम्मा, हेर्नु त, यसले बोलाइराखेको छ कि त्यसलाई। फेरि बोला त, बोलाउ त फेरि। यो भनेको चाहिँ उसले चाहिँ के अरे भाले खोजेको अरे कि, अन्डा खोजेको, अन्डा पार्नलाई। इरे नालगुवा। बन सुड्डे हाल्दैछ। ए, इमा सुरा मल्न सुड्डे हाल्दैछ ल। जस इम चाहिँ खाली माले इड्डी इड्डीको डाँडेर गजब सही डेमी हार्बा। चार खुट्टे दुई खुट्टे सँग हरेक ठाउँमा हरेक टोलमा एउटा न एउटा बादशाह हुन्छ भन्छ नि। घरको चाहिँ यो हो क्या हाम्रो घरको बादशाह। चाहे राम्रो चाहे नराम्रो जे काममा पनि फर्स्ट हुने चाहिँ उही नै हो कि। आम्मा के साह्रो गन्ध भएर बसेको हाम्रो डोजर, कालो डोजर। चिसोमा कि घामै भेट्दैन, दिउँसो भइसक्यो, सुनसान छ। यता छ सबसे सिनियर, सबैजना जन्म दिने हाम्रै संसारकी एक मात्र के अरे बाहुबली, के बाहुबली भन्छ तिमीहरू? हेरे जस्तो 8-9 वटा बच्चा जन्माउँदै हुर्काउँदै गर्नेलाई बाहुबली भन्छ कि। ऊ भित्रको सुत्नको लागि चाहिँ हाल्दै रहेछ जे होस्। यसो वाखर चाहिँ चेट गन्ध छ है, साफ साफ बारेमा चाहिँ बिचराको के। ए हेर्नु त, टाइममा भएको भए यो कति फुल थियो, कति पाक्थ्यो, यत्तिकै अब चिसोमा गोलभेडा। आमा यहाँ चाहिँ लालुपाते चाहिँ बब्बाले भएछ ल। लालुपट्टा त्यो दामी दामी छ लालुको फुल चाहिँ ल। यो चाहिँ हाम्रो घरमा भएको साइड साइड छिमेकीको, ए घरको हाम्रो फ्यामिली मेम्बर जस्तै भनौँ न। यता छ अझै तिनीहरूलाई पनि देखाउनु बिर्सेको, त्यहाँ छ फ्यामिली मेम्बरको भइहाल्यो कि। अब जान्छौँ हामी तल गोठतिर। के छ? हेलो। ओए, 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 ओए। हेलो। मे, मे। ओए, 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 ओए। ए, यो त्यो अघि त्यो दुई खुट्टेमा त्यो अघि कुखुरा भाले भयो कि चार खुट्टेमा चाहिँ यो हो कि डन यहाँको। कति दामी छ यो खसी। अरू चाहिँ यतै हेरेर बस्यो, भिडियो गरेर हेरेर बस्यो। ओए काली। ओ कालेको काली त भेट्यो त हाम्रो खोरमा। यी हेर्नु त यहाँ बसेको, हेर त, हेर त। ओहो, यता हेर नि त काली। ल, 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 काली। ओइ, तिमीहरू सबैजना कहाँ बोलाएको त? खै, यो चक्कर खान नामे रहेछ। चक्कर खान कि चक्कर खान नामे।
साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रै आफ्नै करेसो बारीमा फलेको चखरखान्डे नामे देख्न सक्नुहुन्छ। यो चाहिँ आमा जस्तो छ, यो चाहिँ बाउ जस्तो छ। अब टेढेमेढे हुन्छ नि त बाउहरू, बाउ जस्तो छ। अनि यो छोराछोरी हो कि अब सानो सानो। म चाहिँ तपाईँहरूलाई हाम्रै आफ्नै करेसो बारीमा फलेको यो के अरे चखरखान्डे खान जाँदैछु म। देख्न तपाईँहरूको दिनको बिहानीको सुरुवात केबाट भयो? मेरो दिनको बिहानीको सुरुवात चाहिँ म चखरखान्डे नामे खाएर गर्न जाँदैछु। खै। चखरखान्डे नामे चाहिँ एकदम मिठो छ है, देख्न सक्नुहुन्छ। दुधी दुधी निस्किन्छ। चखरखान्डे तरुल दुध निस्किन्छ, दुध जस्तो यो पोसिलो कुरा निस्केछ। यहाँ देख्न सक्नुहुन्छ है। है, चपाई चपाई चुकी चुकी खानुपर्ने हुन्छ। यति हिँड्नु त। तर बेसी जामी नामे साँच्चै न। धेरै खानु हुँदैन, जे कुरा पनि थोरै ठिक्क खाएर लाग्ने हो क्या। धेरै खायो भने मातिन्छ। त्यही भएर आज मैले यति नै ब्रेक गरेँ। अब म यो मिठो छ। ल। ल, अघि एउटा तरुल खाइसकेपछि चाहिँ फेरि म खान जाँदैछु यो लोकल अन्डा। खाना पनि चपाई चपाई निल्नुपर्ने हुन्छ, देख्छ नि। लोकल अन्डा कहिले कहिले खानुपर्छ, दिनदिनै खान त पाउनु पऱ्यो नि, होइन? पाएको बेलामा चाहिँ छोड्नुहुन्न, लोकल चिजहरू चाहिँ खानुपर्छ। शरीरलाई चाहिँ भिटामिन, प्रोटिन सबै कुरा पाउँछ यहाँबाट पनि। अघि तरुल खाइयो, अहिले लोकल अन्डा खाँदैछु। ल है साथीहरू, गोठमा आउने क्रममा चाहिँ यहीँ बाटोमा चाहिँ मैले खनायो। च्याल्ला पऱ्यो अर्को मुना। संसारको कुनै ठाउँमा पनि नपाइने, सिर्फ हाम्रो यो नेपालमा मात्रै, हाम्रो देशमा मात्रै पाइने म अर्ग्यानिक चिज, के भन्छ यसलाई, फलफुल कतै आची छोपेर त राखेको छैन। ए, होइन रहेछ। खान जाँदैछौँ। यो यसलाई, यसको नाम के हो ल, ए, देख्न सक्नुहुन्छ, यो छ हाम्रो एकदम अर्ग्यानिक खनायो है। खनायो खान जाँदैछु म, लोकल खनायो। के अरे, घरमा भएको त धोएर खानुहुन्थ्यो कि अरे, यहाँ यसरी पुसेर पुसपास गरेर खाइ नै हुन्छ। बचपनमा के के ढुङ्गा माटो खाएर हुर्किने माटो हामी खान्छौँ नि त। देख्न सक्नुहुन्छ खनायो यस्तो छ। त्यति गुलियो त छैन, अमिलो अमिलो छ। त्यो पनि हामीले हाम्रो शरीरको लागि, स्वास्थ्यको लागि चाहिँ खानुपर्ने हुन्छ। तपाईँ एउटा खाइसक्यो, फेरि अर्को खाँदैछु। हेर्नु न, फेरि आउँदा आउँदा भिडियो त बनाउँदैन भनेको कि त्यही अर्ग्यानिक चिजै देखिराखेको छ कि फेरि पनि भन्न मन लागिसक्यो कि खनाइ खाइसकेपछि म फेरि अर्को अर्ग्यानिक चिज बोर्ड भएको ठाउँमा आइसकेको छु। गेस गर्न सक्नुहुन्छ तपाईँले के होला भनेर। मैले माथि हेरेपछि पक्कै पनि तपाईँले सोच्नुभयो होला, डल्लो न डल्लो, केही न केहीको डल्लो, फल हो या फुल के फलै होला, पक्कै पनि रुखमै पनि फल भनेर गेस सोचिसक्नुभयो होला। त्यही अनुसार म तपाईँले जे सोच्नुभयो ठ्याक्कै सोच्नुभयो, तर के चाहिँ सोच्नुभयो थाहा भएन। म देखाउन जाँदैछु। यहाँ छ हाम्रो अमर, अमर म टक्क झारेर खान्छु यो है। बिरायो यार। ए, हात दुख्यो। न्वारानमा खाएको घिउको बल लगाउँदै। पक्कै। अच्छा। पक्कै। Not easy, but I'm not give up के। सजिलो छैन, तर म हिम्मत हार्दैन। दुःख गरेर, मेहनत गरेर झारेको फल खान चाहिँ टु मच मिठो हुन्छ। अहिले म देखाउँछु तपाईँहरूलाई। अब म फेरि हान्ने ढुङ्गा हान्न गएँ।
भुइँमा भएको ढुङ्गा सकिन्छ होला, त्यही पनि झर्दैन, त्यही पनि म अझ कन्टिन्यू गर्दैछु। एउटा खस्यो बल्ल एउटा। सानोले टेरेन, अब यत्रो यत्रो हान्छु, पुऱ्याउनु सक्छ सक्दैन है। यस, सही लाग्यो। ल जो सब इनफ त पाइएन, एउटा दुइटा चाहिँ खसाउन म सफल भइसकेको थिएँ। कति झऱ्यो है हेर्छु। आहा, रसिलो आफ्नै बारीमा फलेको एकदम अर्ग्यानिक अमला। अमलालाई पनि चिसो लागिरहेको यस्तो भएछ, सायद डिस्कस परेको थियो कि झगडा सगडा केही भएको थियो कि यिनीहरूको फ्यामिलीमा। जोस पाएँ है, यति चाहिँ पाएँ म मिठो गर्नलाई। र म यसरी अमला खोज्ने क्रममा चाहिँ मैले एउटा यस्तो दामी एउटा फल देखेँ कि यो फलको नाम चाहिँ के छ मलाई पनि थाहा छैन होइन। तपाईँहरूले अब कतिलाई थाहा छ कतिलाई थाहा छैन। जोस हामीले यो लहरा चाहिँ घाँस काट्थ्यो कि बाख्राले खान्छ एकदमै, गाई गोरुले नै खान्छ, अनि चारखुट्टे जति सबैले खान्छ होला लगभग। अनि देख्न सक्नुहुन्छ यो हेर्नु न, आम्मा यस्तो लटरम्म फलेको, हात त माटै माटोको छ के अरे। अब किसानको छोरो अलिअलि माटो त खानै पऱ्यो नि होइन। ए टक्क देख्न सक्नुहुन्छ फलको नाम के हो तपाईँले जाने भनिदिनु होला। एकदम अर्ग्यानिक चिज नखाऊँ भनेको देखिहाल्यो, देखेपछि चाहिँ खानुपर्ने हुन्छ कि। सानोदेखि हामीले यस्तो पहिला डेन्जर टिपेर खान्थ्यो क्या। ल दामी, धेरै खाँदिनु हुँदैन फेरि, धेरै खानु हुँदैन फेरि। भिडियोको लागि अर्ग्यानिक भन्दै हिँड्दाखेरि धेरै खाएर फेरि के अरे अर्कै चिज पऱ्यो भने त फेरि गाह्रो हुन्छ होइन। ल अब म फेरि जान्छु कामतिर। खास हामी आएको चाहिँ घाँस काट्नलाई, आउँदा आउँदा बाटोमा यसो देखेको चिजहरू चाहिँ खाइदिउँ, अब अर्ग्यानिक चिजहरू खाइदिउँ अनि देखाइदिउँ भन्दै तपाईँहरूलाई देखाउँदै खाँदै हिँड्दैछु क्या। लागेको उनीहरू दुइटा त हिँडिसक्यो जस्तो छ। आज त खासै भिडियोतिर नि इन्ट्रेस्ट नै गराएन। आमा छोरी भेट भएको ठिक्क भयो कुरा गर्नलाई। यस्तै हो कि छोरी मान्छेको जात भनेको। हामी छोरा मान्छे त्यस्तो हुँदैन हेर्नु। हामी छोरा मान्छे त बाबालाई भेट्यो नि साथ, त्यो अङ्कललाई भेट्यो नि ल के उस्तै पनि बोल्दैन नबोलिकन जान्छ। छोरी मान्छे त कतिखेर भेट हुन र यस्तो उस्तो यस्तो उस्तो अब भन्न लागेको मेरै आमा बाबालाई मात्रै होइन कि होला नि सबैजना त्यस्तै के धेरै कुरा उस भइराखेको हुन्छ कि छोरी मान्छेको दिमागलाई चाहिँ मान्नुपर्छ कि धेरै कुरा क्याप्चर गरेर राख्न सक्छ कि यिनीहरूले। आमो ल फाइनली म चाहिँ गोठमा आइसकेँ। तपाईँलाई भन्नु बिर्सेको यो यस्तो उस्तो भन्दा भन्दै तोरी चाहिँ मस्त फुलिरहेको हुन्छ। साग भयो यहाँ छ हाम्रो के अरे यो अर्ग्यानिक एकदम के अरे यो रायोको साग होइन। यो साग त मन पर्नेले त यत्तिकै नै खाइदिन्छ कि डेन्जर चपाएर कि होइन, यस्तो टिपे होइन। स्वास्थ्यको लागि एकदम राम्रो। तपाईँहरू बिहान बिहान जङ्क फुड खानुहुन्छ भने छोडिदिनुहोस् त्यसलाई, साग खानुहोस्, हरियो सागपात खानुहोस्, चिजबिज खानुहोस्, जिउ मस्त बनाउनुहोस्, स्वस्थ राख्नुहोस् होइन। त्यही हो, अब धेरै खानु हुँदैन, थोरै मात्रै खानुहोस्। खासै नमिठो पनि होइन, मिठो पनि होइन, रायोको साग चाहिँ ठिकै छ। ल साग पनि खाइयो आज त, के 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 खाइयो। अब एकदम स्ट्रङ भयो कि म चाहिँ होइन, स्ट्रङ भयो अब शरीर पनि। अब म जान्छु चट्ट एउटा जुन काममा आएको छु त्यो काम गर्न बाँकी छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। सुन्नु है सुन्नु, धेरै समयपछि चाहिँ मलाई आफ्नै ठाउँको सधैँ माछा मार्दै हिँड्ने खोला सुनिरहेको छु कि मैले होइन। उहाँहरू आमा छोरी आफ्नै धुनमा आयो, आफ्नै धुनमा घाँस काट्छ, आफै भारी पुऱ्याउँछ।
बोक भने बोकिदिन्छ, नभए त्यस्तै। म चाहिँ खोला कराएको सुनेर म गएँ गाइज है साथीहरू है। म चाहिँ जाँदैछु यहाँ खोला कराएको सुनेर। त्यसपछि चाहिँ हाम्रो है माछा छ कि छैन हेर्न जान्छु है। धेरै समय भइसक्यो, लगभग 1.5 महिना जति भइसक्यो कि मैले माछाको अनुहारै हेर्न पाएको छैन, देख्नै पाएको छैन। अनि त्यो भएर आज चाहिँ यहाँ आउँदा आउँदा खोला कराएको सुनेर दाउ छोपिहाल्नु पऱ्यो। र मूलपुटी चाहिँ क्या हो, ओहो पानी त वाइल्ड चिसो छ त हौ केटा हौ। Finally guys, finally, oh my god, खोलामा त आइपुग्यो। माछा छ होला त यो खोलामा, माछा छ होला त खोलामा। देख्न सक्नुहुन्छ म चाहिँ धेरै समयपछि खोलामा आइसकेँ। म चाहिँ त्यहाँ त्यो कुनादेखि यसरी खोला यसरी छिर्छु कि पुरा यसरी लगाउँछु कि पुरै। हेर्नु है माछा छ कि छैन, म देखाउँछु तपाईँलाई। फाइनल्ली माछा चाहिँ देखेँ मैले। ए ठुलो चाहिँ छैन होइन, ठिक्कको हो कि गदेर। ए भागे यार, यी मेरो हातमा ए माछा देख्न सक्नुहुन्छ यो ढुङ्गामा, यो ढुङ्गातिर छ कि हेर्नु। कहाँ गयो? ए त्यहीँ छ, यहीँ छ माछा। देख्नुभएको छ माछा? सानो ठुलो भएको भए त अब होइन, मार्थेँ कि मैले यो सानो माछा एउटा दुइटा चाहिँ। जस मैले चाहिँ यो के विचार गर्न लागेको भने चाहिँ धेरै भइसक्यो नि त म यसरी माछा नहिँडेको, फिस हन्टिङ नहिँडेको। मेन त मेरो उस नै फिस हन्टिङ हिँड्ने हो नि त। अनि त्यही भएर चाहिँ माछा छ कि छैन, के कस्तो छ, अब कहिलेदेखि हामी चाहिँ अब हिँड्दा सुरु गरौँ कि भनेर हो। अनि यो ठुलो ढुङ्गा पल्टाउँछु, हेरौँ है। ओ my God, ऊ माछा त छ रहेछ, माछा छ रहेछ। भाइ यो समातेर पनि धेरै सामान छ कि। ऊ यहाँ माछा देख्नु है, एउटा चाहिँ ऊ तल भाग्यो कि। ल माछा चाहिँ छ रहेछ, तर अब हुन त ठुल्ठुलो माछा त झरिसक्यो के अरे, भने नि त्यो सानो सानो त हो नि। एक्लै छु अब, नछाक नभएको मैले मार्नु आज चाहिँ मार्दिनँ। अब कम उइ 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 यो उइ my God, what is this? यो पनि अर्ग्यानिक चिज हो भनेर खायो भने कस्तो हुन्छ होला है। ए बाबारे के हो यो? हेर्नु न कस्तो किरा हो यो, हेर्नु न यो। ए आफ्नै खोलामा पाइने यो अर्ग्यानिक चिज खानुहोस्। अनि झिसिकै बनायो मलाई गयो। उइ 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 खतरा देखेछ यार। छ्या डर लाग्यो। त्यो सुनसान ठाउँमा आफ्नै फ्लोमा गइरहेको थिएँ, डिस्टर्ब गऱ्यो यार मलाई यार। तर्सायो जो भए पनि। अर्ग्यानिक चिज खानु भन्दै म फ्लोमा गइरहेको थिएँ, अनि सक्यो कि त्यो गइसक्यो कि कहाँ होइन छैन। ल आज चाहिँ मार्दिनँ, जे होस् माछा चाहिँ छ रहेछ खोलामा। यसो धेरै भइसकेको थियो नि त यसरी नथुनेको, यसरी नहेरेको, अनि त्यही सिर्फ हेर्नलाई मात्रै कि आज। चाँडै म अब जान्छु खोलामा, फिस हन्टिङको भिडियो लिएर आउँछु। ल ल सोना, ल ल है ल है, ओहो ए हे आटै मक्ला आटै। गाह्रो छ नि, गाह्रो छ, कहाँ सजिलो छ घाँस बोकेर हिँड्नलाई। हेर्नु न पारी हिमाल यस्तो बवाल देखेको क्या हाम्रो गोठबाट त्यहाँ, हाम्रो ठाउँबाट चाहिँ कुन कुन हिमाल। ल साथीहरू सबै अब काम गरेको भिडियो बनाउनु चाहिँ त्यस्तै भयो के अरे। अब हाँ घरमा कहीँ मिन झालामै डुकुर माटो काकाट भयो के अरे, त्यस्तै भयो, ढिलो पनि भएको। हामी चाहिँ अब सबै कामधाम भ्याएर ए भारीसारी बोकेर अब घरतर्फ लाग्दैछौँ है। भिडियो चाहिँ खासै त्यस्तो केही छैन कि, अब के गर्नु त, बिस्तारै बिस्तारै अब फिसिङतिर जान्छु अनि बवाल बवाल भिडियो ल्याउँछु मलाई सकेसम्म। अहिलेले चाहिँ हामी लाग्यो घरतर्फ।
खै नामे।
ल ल खेर राखेको छैन, खेर कि। ल साथीहरू हामी चाहिँ अब आफ्नै करेसो बारीमा फलेको यो के अरे तरुल, के अरे तरुल रहेछ,
खै। ए। सखर।
सखर सखर तरुल खाँदैछौँ, सेतो खाले सखर देख्न सक्नुहुन्छ।
सखर। सेतो खाले सखर हो कि?
यहाँ आफ्नै करेसो बारीमा फलेको अर्ग्यानिक सखर। Ready 1 2 3 go way.
बे लोचले क्या हो तर बुझेन। ओए ओए ग्या क्या ग्या क्या ग्या इरा चक्कर नामे। यसबाट चाहिँ एकदम भिटामिन प्रोटिन सबै कुरा प्राप्त मात्रामा पाइन्छ है। यो चाहिँ खानुपर्छ अब।
इलो धरेल कि।
उनीहरूले ठ्याक्कै जरा चाहिँ ले।
इला धरले के जरा।
इसी दामी जरा, जरा दामी दिसे। इसी माल जरा चाहिँ।
इसी नाम जरा मा दिसे, इसी बोत नाम जरा।
जरा दाम चाहिँ अब ओइ भाइ। उ इ नाम चाहिँ छ। अनि यत्रो जरा रे।
मासेम छ कि ल। फक मर टिसिन इलो त कुद्दुछ। फक फक के घुमल।
मासेम छ। मासेम छैन छ। इसे नामेर कोही के स्याके कोही के माछा के खाने त। अनि ngake चाहिँ जोस चाहिँ सम्म चाहिँ नामे कोही जाउँ कोठल पछि चाहिँ मासेमीले चाहिँ मासेमी चाहिँ बडा बडा छ नि क्या। इस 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 मुचो हँ। ओला मुछ नि त मैला ल मै दुबाट क्या।
माले।
मुचो माले।
माले के नाचो नामाको नुचो माछाङ्गिले छ। मै कोइन त मै बरु। ओइ के हो यो? पानको पात।
यो पनि नामे नै हो, तर यहाँ पनि अर्को पनि लेखे।
ओए छिटो कुत्रुले किन छिटो नानी कुत्रुले।
हँ? ओहो अँ त नि सर्लक्क।
मै मात्र
हुन्छ क्या।
खै कुरा।
ङै चाहिँ अब ङै को जमेको डामी नि त मै धेरै टनाक दिएँ मैले बडा बडा भन्न सकेको बिन्छु।
पानको पातमा।
अनि तपाईँको यो तरुल बेच्ने हो?
बेच्ने हो।
ए ल ल ल, हामी लाने हो। हामी दुईजना विक्रेता आउँदैछ यहाँ। ओइ लो होइ।
ए गाईचहरू।
ओहोइ ल।
150 रुपियाँ किलो।
150 रुपियाँ किलो रे। ल तपाईँहरूलाई यस्तो चक्कर खाने नामे चाहिन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु, हामीलाई होइन, यता हाम्रो यता सानो बुझेर। ओ यसै छ नि थरीको नामेले चाहिँ। ओहो हेर्नु त है, नयाँ नयाँ एकदम नयाँ। अहिले चाहिँ बजारमा नयाँ नयाँ सामानहरू अपडेट हुँदैछ भइरहेको छ। ल चाहिएमा यता आन्टीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहीँ देख्नुहुन्छ अनुहार यस्तो छ। जे होस् यस्तो हो कि बजारमा चाहिँ घर हुनु पनि पर्छ। लाइक यसरी गाउँघरमा यत्तिको आफ्नै घर साइड साइडमा यसरी बारी जग्गा जमिन भयो भने चाहिँ टक्क करेसो बारी बनाएर होइन चाहिने चिजहरू चाहिँ प्रशस्त साग अब हुन्छ नि, सागसब्जीहरू यस्तो बनतरुलहरू अकडम बकडम के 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 हुन्छ नि त। अब जे होस् अब खान पायो कि अर्ग्यानिक चिजहरू रोपेर अब खान मिल्छ। अनि तपाईँलाई चाहिँ म एउटा यस्तो बवाल देखाउँछु कि यो सायद हप्ता दिनमै हुने रेडी हुने चिज होला होइन। पछि नै नतर्सिनु है। ट्यान ट्यान टुङ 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 देखेको छ नि, हेर्नु त ल कति कति चाहिँ के अरे घर छ यसमा हेर्नु त, कति खाप छ यसमा हेर्नु त। आम्मा घिउ केरा यस्तो मिठो हुन्छ यो केरा होइन। यस्तो पाकिसकेको रहेछ, पाकिसकेको रहेछ, नत्र मैले बोकिसक्थेँ सबै। हेर्नु त यस्तो बवाल हुन्छ कि यति मिठो हुन्छ कि यो केरा आउँछ नि कुद्रो। यहाँ छ घिउ केरा, यो पनि कुनै दिनमा पाक्छ, रेडी हुन्छ। जे होस् भिलेज गाउँघरमा अघि नै भने यत्तिको घर अनि साइड साइडमा यत्तिको बारी सारी भयो भने चाहिँ चट्ट आफूलाई मनपर्ने चिजहरू खाना यसो चिजहरू चाहिँ रोपेर चट्ट खान पाइयो क्या, खानुपर्छ पनि है। यिनीहरूले छ नामे चाहिँ बेसरी मै कसले आएको छ खत्रै फले रहेछ जिउ यार यस्तो हेर्नु त यस्तो पनि भएको नि है तरुल त। यी अर्कोले छ न यी। ए इसे ए यस्तो रहेछ कि यो तरुलहरू यो जमिन मुनि हुने चिज पनि मान्छेको त्यो हात हेरेर मान्छे हेरेर हुन्छ क्या हो। मैले हेर्नु यति धेरै खनेको कि एउटा पनि निस्केन। उहाँ चाहिँ बिना औजार के हातले यसरी खोताले दिँदाखेरि चाहिँ यसरी निकाल्नुपर्छ कि मम्मीले। आम्मा, कस्तो अप्ठ्यारो ठाउँ नुम सानो है। आम्मा।
डोन्डन मालिक छ।
ए लाजा ओहो हेर्नु त यस्तो बाबाले यति ठुलो रहेछ। अब हुन पनि त्यो पर्खाल भत्किन्छ क्या, त्यही भएर हो। के भन्थ्यो भने त यस्तो उस निस्केछ कि यो जुन सेतो सेतो चोक निस्केछ नि यो मिल्क जस्तो दुध जस्तो यो हो कि यसको गुलियो, यसको टेस्टी, यसको स्वाद सबै यसमा हुन्छ कि सबै कुरा। आमा आज त धेरै समयपछि चाहिँ यस्तो अर्ग्यानिक के अरे अर्ग्यानिक चिज देख्न पाइयो, खान पाइयो होइन। आफ्नै घरमा खरेसो बारीमा फली फुलेको आयो। ल टुङ्गाउनै सकेन त्यो ठाउँमा बसेर हेर्नु त।
ल देख्नुभएको छ यहाँ सिमी, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, जे होस् कसैको चाहिँ फेभरेटै हुन्छ है। तरुल के अरे खन्दै थियो, अनि फेरि यसो हेरेको, यस्तरी हेरेको त्यहाँ पुरा रुखैभरि के सुन्तलाको रुखमा, अरूकोमा चाहिँ सुन्तलाको रुखमा सुन्तलै हुन्छ होला के अरे, हाम्रो चाहिँ यता चाहिँ सुन्तलाको रुखमा हेर्नु त सिमीको झ्याङ के, सिमीको झ्याल झ्याले, सिमीको झ्याल झ्याले, ए दोरी खेल्ने साँच्चै कि ख्याल ख्याले छिनको छिनैमा भन्ने गीत सुन्नुभयो होला नि पहिला पहिला दोरी मिलाउने बेलामा। ओ दोरी खेल्न आएछु भन्यो भने ओ सिमीको झ्याल झ्याले तर म दोरी खेल्ने साँच्चै कि ख्याल ख्याले भन्थ्यो नि त। त्यस्तै ल गाइस, म सिमी टिप्छु है, बबाल रहेछ कि यहाँ चाहिँ सिमी। ल सिमी पनि चाहियो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है तपाईँले, सिमी पनि चाहिएमा आएर टिप्न पनि सक्नुहुन्छ। यो रुखैभरि छ, जडर पनि अर्ग्यानिक सिमी ल, अर्ग्यानिक सिमी ल।